अहिलेको सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको भए पनि समीकरणको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस हो। सरकारलाई प्रभावकारी रूपमा अघि बढाउन समय समयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी मन्त्रीहरूलाई समय समयमा निर्देशन दिने गरेका छन्। सरकार प्रभावकारी ढंगले अघि बढ्न नसकेको गुनासो कांग्रेसभित्रै रहेको समयमा यस्तो निर्देशनको सरकारमा सहभागी मन्त्रीहरूले भने बेवास्ता गर्ने गरेका छन्। ओली नेतृत्वको सरकारमा नेपाली कांग्रेसका तर्फबाट सहभागी मन्त्रीहरूले सभापति शेरबहादुर देउवाकै निर्देशन अटेर गरेका छन्। उनीहरूले सभापति देउवाले सातामा 2 दिन पार्टी केन्द्रीय कार्यालयमा जान दिएको निर्देशन पालना समेत गरेका छैनन्। सभापति देउवाले गत माघ 3 गते बुढानीलकण्ठ स्थित निवासमा संसदीय दल कार्य समितिको बैठकका क्रममा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई सातामा 2 दिन केन्द्रीय कार्यालयमा पुग्न निर्देशन दिएका थिए। बुढानीलकण्ठ बैठकपछि प्रमुख सचेतक श्याम घिमिरेले मन्त्रीहरूलाई सातामा 2 दिन ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा पुग्न भनिएको सञ्चारकर्मीहरूले ब्रिफिङ समेत गरेका थिए। तर सभापति देउवाको निर्देशनको मन्त्रीहरूले पालना नगरेको सानेपा स्रोतले जनाएको छ। सभापति देउवाको निर्देशन बमोजिम एकजना पनि मन्त्री एक महिना यता सानेपा नपुगेको केन्द्रीय कार्यालय आबद्ध कर्मचारीले जानकारी दिएका छन्। प्रकाशमान सिंह कांग्रेसको नेतृत्व गर्दै उपप्रधान एवं सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। उनीसँगै कांग्रेसबाट अन्य 9 मन्त्री र 2 जना राज्य मन्त्री सरकारमा छन्। कांग्रेसबाट रमेश लेखक गृहमन्त्री, डाक्टर आरजु देउवा राणा परराष्ट्र मन्त्री, तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री, बद्रीप्रसाद पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, अजय कुमार चौरसिया कानुन न्याय तथा संसदीय मामिला मन्त्री, प्रदीप पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, यस्तै रामनाथ अधिकारी कृषि तथा पशुपक्षी विकास मन्त्री, दीपक खड्का ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, ऐनबहादुर शाही ठकुरी वन तथा वातावरण मन्त्री तथा रूपा विक वन तथा वातावरण राज्य मन्त्री र पूर्णबहादुर तामाङ ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीको रूपमा जिम्मेवारीमा छन्। सभापति देउवाले त्यसपछि माघ 14 गते पनि पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई सांसदहरूसँग समन्वय गरेर काम गर्न निर्देशन दिएका थिए। संसदीय दलको बैठकमा दलको नेता समेत रहेका सभापति देउवाले सरकारमा सहभागी मन्त्रीहरूलाई पार्टीबाट निर्वाचित सांसदहरूसँग समन्वय गरेर काम गर्न निर्देशन दिएका थिए। मन्त्रीहरूको कामबारे प्रश्न उठिरहेका बेला देउवाले सांसदहरूसँग समन्वय र कार्यकर्तासँग भेटघाट बाक्लो बनाउन मन्त्रीहरूलाई भनेका थिए। त्यसो त आन्तरिक लोकतन्त्रका नाममा स्वेच्छाका कांग्रेसमा हाबी रहेको राजनैतिक जानकारहरूको तर्क छ। संस्थापन इतर समूहकै कतिपय नेताहरूले सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो गर्ने गरेका छन्। तर कामकाज प्रभावकारी होस् भनेर पार्टीले गर्ने निर्देशन भने संस्थापन इतर समूहबाटै सरकारमा सहभागी मन्त्रीहरूले समेत पूरा गर्ने गरेका छैनन्। बढ्दो स्वेच्छावादले कांग्रेसलाई नेतै नेताको पार्टी बनाउनुका साथै एकले अर्काको सुझाव निर्देशनलाई बेवास्ता गर्ने गरेको देखिन्छ। यस्तो प्रविधिले सरकारमा सहभागी मन्त्रीहरूलाई समेत नराम्ररी गाँजेको जानकारहरूको विश्लेषण छ। अहिलेको सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको भए पनि समीकरणको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस हो।